मलाई के फिल भइरहेको थियो भन्दा म चाहिँ ग्रान्ड प्यारीमा गेम हेरिरहेको छैन कि नेपालमै बसेर गेम हेरिरहेको छु, म टियुकै ग्राउन्डमा बसेर गेम हेरिरहेको छु जस्तो अनुभव भइरहेको थियो यहाँ। हेलो गाइज, नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला। अनि आजको यो भिडियो चाहिँ मेन नेपाल भर्सेस नेदरल्यान्डको गेमको बारेमा समीक्षा गर्दैछु। हामी पनि गेम हेर्ने मौका मिलिरहेको थियो, जुन गेम चाहिँ ग्रान्ड प्यारीमा भएको थियो। अनि त्यो गेम हेर्ने अवसर हामीले पाएका थियौँ। एक महिना अगाडिबाटै हामीले टिकट बुक गरेर योजना गराएका थियौँ, किनकि हाम्रै लोकेसनमा हुन गइरहेको छ अनि यो गेम चाहिँ किन मिस गर्ने भनेर चाहिँ हामी हेर्न गएका थियौँ। र यो भिडियो चाहिँ स्पेसल्ली ओभरअल जर्नी त्यो दिनको कस्तो भयो अनि हाम्रो लाइक काइन्ड अफ त्यो मोमेन्टको बारेमा चाहिँ बनाउन गइरहेको छु। अनि गेम हेर्नको लागि चाहिँ हामीमा छुट्टै नेक्स्ट लेभल एक्साइटमेन्ट थियो। अनि बिहानै उठ्यौँ, टक्क ब्रेकफास्ट गऱ्यौँ, अनि त्यसपछि हामी हिँड्न थाल्यौँ। लगभग हाम्रो यात्रा भनेको 2.5 घन्टाको जस्तो हुनेवाला थियो। अनि मसँग चाहिँ साथमा मेरो एकदम मिल्ने साथी सुमित पनि रहेका थिए। अनि सो सुमित र म भएर लाग्यो।
Alright people, good morning and नमस्ते सबैजनामा, आरामै हुनुहुन्छ होला। अनि जर्सी हेरेरै थाहा पाइसक्नुभयो होला सबैजनाले कहाँ जाँदैछ त यो भनेर। हाम्रो पहिल्यैदेखिको प्लान एक महिना अगाडिदेखि नै हामी प्लान गरेका थियौँ, मेसो मिल्यो भने जानुपर्छ भनेर। अनि हामीले पहिल्यैबाट टिकट काटेर बसेको। सो आज चाहिँ एकदमै स्पेसल दिन रहेको छ, नेपाल भर्सेस नेदरल्यान्ड, नेपालको T20 World Cup 2024 को फर्स्ट गेम रहेको छ।
अनि हामीमा के डर थियो भन्दा वेदर हेर्दा एकदमै बिजोगवाला थियो कि, लाइक पानी परिरहेको थियो, फ्लडवाला वार्निङहरू आइरहेको थियो गुगल म्याप्समा पनि, जाँदैछौँ जाँदैछौँ। हामीलाई एक लेभलको के डर थियो भन्दा पानीले गर्दा गेम चाहिँ क्यान्सल नहोस् है भन्ने भइरहेको थियो। अनि हिँडिरहेको थियो बाटोमा त्यो पानीको भाइब हुन्छ नि, त्यसले गर्दा हामीलाई अलिकति छुट्टै नरमाइलो चाहिँ लागिरहेको थियो। तर त्यही पनि बिस्तारै ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ भनेर हामी अगाडि बढिरहेका थियौँ।
गाइज, वेदरले चाहिँ हामीलाई एकदमै च्यालेन्ज गरिरहेको छ, केही देखिएको छैन, पुरै पानी परिरहेछ। अनि म्यापमा पनि पुरै फ्लड वार्निङदेखि लिएर सबै देखाइरहेको छ होइन। अझै हामीले पुग्न 1 घन्टा जस्तो लाग्छ, तर वेदर त यस्तो बिजोग छ नि, गेमलाई चाहिँ प्रभाव नपरोस्, बरु अहिले 1-1.5 घन्टा यस्तै भओस् मतलब भएन, तर गेम हुने बेलामा चाहिँ यस्तो हुनु भएन है, हुनु भएन।
अनि नेपालको गेम हेर्नको लागि चाहिँ हाम्रो क्यान्ससबाट साथीहरू पनि आउनु भएको थियो। अनि पुष्पादी, एमन दुईजना गेम हेर्नको लागि भनेर अघिल्लो दिनै लामो यात्रा गरेर हिँडेर आउनु भएको रहेछ। अनि पहिला चाहिँ उहाँलाई पिक गर्न गयो, अनि त्यसपछि हामी सँगै गेम हेर्न गएका थियौँ।
ल गाइज, हामी चाहिँ भर्खरै पुष्पा दिदीहरूसँग भेट भयो। हेलो पुष्पा दिदी, के छ हालखबर?
हेलो, एकदम ठिक छ। यति एक्साइटेड छौँ नि हामी, क्यान्ससदेखि गेम हेर्न आएछौँ।
है, अब मौसमले चाहिँ साथ दिनुपर्छ।
नेपाल चेयरअप
कस्तो फिल भइरहेछ त?
अहिले त रमाइलो भइरहेछ। अझ नेपालले जित्यो भने त्यसपछि मजा त्यति बेला आउँछ कि।
क्यान्सस भनेको चाहिँ यहाँबाट एकदमै टाढा छ, जस लगभग कति घन्टाको ड्राइभ लाग्यो अरे तपाईँहरूलाई?
हामी बिहान 5 बजे घरबाट हिँडेको। जर्नी साँच्चीकै भन्नुभयो अब स्टुडेन्ट हो अफकोर्स, पैसा बचाउ अभियान। 3वटा बस चेन्ज गरेर डाउन टाउन क्यान्ससको, त्यसपछि बसमा डालस, अनि डालसदेखि लिफ्ट मागेर फाइनल्ली ग्रान्ड प्रेयर आइपुगेको छ।
अनि यो लेभलको मैले त सोचेको थिइनँ दिदीहरू यसरी आउनुहुन्छ भनेको। र हामीसँग एमन पनि छन्। हेलो एमन, के छ हालखबर? ठिक छ नि?
एकदम ठिक छ।
रमाइलो भइरहेछ होइन? ल गाइज है त, उतै भेटौँला त्यसो भए।
अनि त्यसपछि चाहिँ हामी चारजना भएर स्टेडियमतिर लाग्यौँ। अनि स्टेडियममा पुग्दै गर्दाको माहौल भन्नुहुन्छ भने यस्तो खतरा थियो नि, ल पुरै पुरै त्यो पार्किङ लटै पाइएको थिएन, एकदमै प्याक थियो, गाडीको लाइनहरू पनि यति लामो है। अनि ल मेरो त यो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो इन्टरनेसनल लेभलमा यसरी गेम हेर्न पाउनु। अनि मान्छेको क्राउड यति धेरै नेपाली पनि छन् जस्तो भइरहेको थियो।
गाइज फाइनल्ली आइपुग्यो स्टेडियममा। अनि यति धेरै गाडीहरू थिए कि यति धेरै गाडी, अब प्रोबेबली यति धेरै मान्छेहरू छन्, तर मौसमले चाहिँ हामीलाई साथ दिनुपर्छ। कति धेरै मान्छे साथी यार, आज त पुरै हाम्रो यो रातो र चन्द्रले नै हाम्रो यो ग्रान्ड प्यारी हल्लाएको जस्तो लागिरहेको छ है
आज त रातो र निलो मात्रै बाहेक केही छैन।
पुरै।
अनि त्यसपछि हामी भित्र स्टेडियमतिर लाग्यौँ। त्यहाँ पुग्दै गर्दा यति धेरै नेपाली थियो नि, यति धेरै नेपाली, यत्रो धेरै नेपाली सपोर्टरहरूको हुन्छन् भन्ने चाहिँ अलिकति मात्र एक्सपेक्टेसन थियो, यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन है। तर थुप्रै नेपालीहरू बाजा नेपाली कल्चर ढाका टोपी लगाएर, पुरै नेपालको जर्सी लगाएर होइन, हुन्छ नि त्यो पुरा क्रिकेट मैदानै पुरै रातो निलो सूर्य चन्द्रले भरिरहेको थियो कि। लाइक त्यो माहौल देख्दा चाहिँ मनबाट एकदमै आनन्द आइरहेको थियो। लाइक यति धेरै सपोर्टर पनि हुँदो रहेछन् है नेपाली क्रिकेटको, त्यही भएर यस्तो राम्रो छ नि, मिडियामा यति धेरै आइरहेको छ। अहिले रिसेन्टली हेरिराख्दा चाहिँ यति धेरै भाइरल भइरहेको छ। जस मलाई खुसी लाग्यो त्यहाँभित्र जाँदा चाहिँ छुट्टै माहौल एउटा एक लेभलको छुट्टै एक्साइटमेन्ट रहेको थियो।
गाई छिर्दैछौँ भित्र, भित्रको माहौल झन् छुट्टै भइरहेको छ। त्यस मान्छेको क्राउड, नेपालको सपोर्टर, जित्नुपर्छ।
जब भित्र छिरेँ, गेम चाहिँ 10:30 बजेबाट हुनेवाला थियो, तर आधी घन्टा चाहिँ पोस्टपोन भइदियो, किनकि weather, due to bad weather चाहिँ अब हामी पोस्टपोन गर्नु पऱ्यो भनेर हामीलाई नोटिस आयो। अनि त्यसपछि त्यो माहौलसम्म चाहिँ के गर्ने त भनेर यसो हेरिरहेको थियो, मान्छेहरू रमाइरहेको, नाचिरहेको होइन, बाजोमा गीत गाइरहेको, हामी पनि त्यहाँ गएर जोइन भयौँ। अनि अर्को रमाइलो कुरा चाहिँ के भन्दा नेपालबाट कति धेरैजना मान्छेहरू पनि हेर्न आउनु भएको रहेछ गेम। अनि मैले थुप्रै साथीहरूलाई पनि भेटेँ, साथसाथै थुप्रै आर्टिस्टहरू जस्तै हाम्रो नवराज दाई अनि हाम्रो एन्ड्रयू यानि कि टक्लु दाईलाई भेट्ने पनि माहौल मिलेको थियो। एक्साइटमेन्ट चाहिँ एकदमै धेरै थियो, पुरा क्राउडहरूदेखि लिएर गजबको एक्साइटमेन्ट रहेको थियो। अब चाहिँ गेम सुरु हुने बेला हुन लागेको थियो। अनि मलाई के फिल भइरहेको थियो भन्दा म चाहिँ ग्रान्ड प्यारीमा गेम हेरिरहेको छैन कि नेपालमै बसेर गेम हेरिरहेको छु, म टियुकै ग्राउन्डमा बसेर गेम हेरिरहेको छु जस्तो अनुभव भइरहेको थियो। माहौल
नेपाल, नेपाल।
अनि स्टेडियमको कुरा गर्नुपर्दा फुल अन नेपाली कि त्यहाँ नेदरल्यान्डको सपोर्टरको नेदरल्यान्डको जर्सी भएर मैले कोही पनि देखाएको थिइनँ कि, लिटरली एकजना पनि भेटिनँ है। थिन त थिए होला मेबी दुई चारजना, पाँच छजना। अनि जब राष्ट्रिय गान बज्न थाल्यो नि त्यति बेलाको भाइब भन्नुहुन्छ भने ओहो, त्यो मोमेन्ट त झन् म बिर्सिनै सक्दिनँ। रमाइलो एकातिर थियो, मान्छेहरूको माहौल एकातिर थियो, सबैजनाको इन्जोयमेन्ट अनि भेटघाट एकातिर थियो। तर हामीलाई के चाहिएको थियो भन्दा सिर्फ नेपालको जित चाहिरहेको थियो। नेपालको जितको लागि चाहिँ हामी एकदमै कुरेर बसिरहेका थियौँ। सुरुबाट नै हामीलाई चाहिँ लकले फेभर गरिरहेको थिएन त्यो दिन, किनकि नेपालले टस हारेको थियो अनि फिल्डिङ चुज गर्नुपर्ने अवस्था रहेको थियो। सुरुमै हामी यहाँ चाहिँ एक स्टेप पछाडि, यानि कि टसले मात्र हुनेवाला त केही थिएन है, तर सुरुमा एक लेभलको फिल्डिङ गर्न पाएको भए अझै चान्स बढी आउँथ्यो कि भन्ने थियो। तर ठिकै थियो, सुरुको इनिङहरू चाहिँ राम्रै भइरहेको थियो है। टस हारेर ब्याटिङ गर्दै लाग्दा पनि सुरुको इनिङहरूमा चाहिँ राम्रै खेलिरहेको थियो। तर बिस्तारै बिस्तारै गर्दै जाँदा विकेटहरू जान थाल्यो, भने जस्तो स्कोरहरू आएन। गेममा चाहिँ विकेट जाँदै थियो, विकेट जाँदै थियो, त्यति राम्रोसँग प्रदर्शन गरिरहेको थिएन प्लेयरहरूले होइन। तर हुन्छ नि सपोर्टरको एक्साइटमेन्ट चाहिँ अझै थियो कि, त्यो घटिरहेको थिएन, मान्छेहरूको एक्साइटमेन्ट बढिरहेको थियो, त्यसले सपोर्ट गरिरहेको थिए, चियर्स गरिरहेको थिए होइन। त्यो माहौलले गर्दा पनि जस प्लेयरहरूलाई अलिकति इनर्जी त थप्ने जस्तो चाहिँ लाग्छ। अनि नेपालको चाहिँ यो फर्स्ट इनिङ सकिने बेलामा मात्र 106 रन ल्यायो, यानि कि 107को टार्गेट रहेको थियो। त्यति राम्रो प्रदर्शन गर्न सकेन, ब्याटिङमा अलिकति बढी ल्याउँछ कि भनेर हामी एक्सपेक्टेसन पनि गरिरहेका थियौँ। अनि प्लेयरहरूलाई पनि त्यही थियो होला, सकेसम्म बढी नै ल्याऊँ भन्ने थियो होला, तर अफसोस मात्र 107को टार्गेट थियो। अब चाहिँ हाम्रो सेकेन्ड इनिङ सुरु हुँदै थियो अनि ब्याटिङमा त्यति राम्रो प्रदर्शन गर्न नसके पनि हामी चाहिँ बलिङमा अब चाहिँ चुक्नु हुँदैन है, बलिङमा चाहिँ राम्रो गर्नुपर्छ भनेर हामी त्यो विस लिएर अगाडि बढिरहेका थियौँ।
सकिएको छ, मात्र 106 रन ल्यायो, 107को टार्गेट। खासै त्यति राम्रो प्रदर्शन होइन, तर अब बलिङमा चाहिँ राम्रो गर्नुपर्छ। अरू जे भए पनि गेम हेर्न चाहिँ रमाइलो भइरहेको छ।
अनि सुरुको इनिङहरूमा राम्रै भइरहेको थियो, हाम्रो करण ब्रो, सोमपाल ब्रोहरूले जस राम्रै प्रदर्शन गरिरहेका थिए सुरुको 2-4 ओभरसम्म पनि त्यति धेरै स्कोर ल्याउन सकिरहेको थिएन नेदरल्यान्डले, विकेट पनि गइरहेको थियो। त्यो माहौलमा चाहिँ हामीमा केही आश चाहिँ थियो, नेपालले चाहिँ जित्छ होला, यत्तिकै यत्तिकै होल्ड गरेर राखिरहेको हुन्थ्यो भन्ने हामी आशमै बसिरहेका थियौँ। अनि वेदरको कुरा गर्नुपर्दा चाहिँ सुरुमा राम्रै थियो, पानी परेर भर्खर भर्खर बिदा भएर गेम हुनु लागेको थियो, ल आजको वेदर चाहिँ दामी नै हुने भयो भनेर शीतल शीतल भइरहेको थियो। तर पछि चाहिँ एक्कासी यस्तो गर्मी भयो नि, एकदमै मान्छेहरूको क्राउड, त्यहीमाथि गर्मी, माहौल चाहिँ त्यस्तै भइरहेको थियो। गर्मीले अलिकति गाह्रो चाहिँ बनाइरहेको थियो, तर त्यही पनि हामी सपोर्ट गर्न चाहिँ छोडेनौँ, हामी रमाइलो गर्न चाहिँ छोडेनौँ, हामी रमाइलो गर्दै अगाडि बढिरहेको थियौँ। नेपालले गेम जितेको भए त छुट्टै ऊर्जा त हुने नै थियो, छुट्टै रमाइलो हुने नै थियो, किनकि सुरुकै फेजमा कस्तो दामी भइरहेको थियो माहौलै, तर झन् जितेको भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने त्यो बियोन्ड the एक्सपेक्टेसनै छ। तर ठिकै छ, गेम हो, हारजित भइरहेको हुन्छ, त्यसमा यो दुःख मान्नु पनि केही छैन, किनकि यतिसम्म पार्टिसिपेट गर्नु पनि ठुलो कुरा हो। अब अपकमिङ डेजहरूमा नेपाली क्रिकेट टिमले अझै राम्रो गरोस्, राम्रै गर्दै जाओस्, राम्रै खेलोस्। हुन्छ नि फ्यानहरूले, सपोर्टरहरूले चाहिँ कहिले के भन्छन्, राम्रो खेलेन, प्रदर्शन राम्रो भएन भन्ने होइन कि, लाइक गरिरहेछ नि त, गेममा हारजित त भइरहेको हुन्छ त, ठिकै छ, यतिको प्रदर्शन गरे, चिनाए, झन् नेपाली क्राउडहरूको, नेपाली सपोर्टहरूको यति धेरै सपोर्ट यो इन्टरनेसनल मार्केटमै पुगिरहेको छ, नेपाली सपोर्टहरूको एकदमै तारिफ भइरहेको छ। यस्तै सपोर्ट नेपालीहरूले गरिराख्नु अझै, अनि नेपालले पनि राम्रोसँग प्रदर्शन गर्दै जाओस्, यही नै शुभकामना छ। र आजको लागि यति नै भन्न चाहन्छु। अब अपकमिङ भिडियोहरू पनि बिस्तारै बिस्तारै आउँदै गर्छ। जस समग्रमा हाम्रो यो गेम चाहिँ, यो जर्नी एकदमै रमाइलो भयो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई thank you so much भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। Have a great time, see you.